26औं सर्ग। पन्ना र मौको वृत्तान्त, श्री प्राणनाथ प्रभु र छत्रसाल नृपको मिलाप। शिखरिणी छन्द। पुगे श्रीजी पन्ना दलबलसितै हर्षित भई, बसे एउटा घाट प्रथित अमराई बीच गई। नदी एउटा बग्थ्यो बोझ किलकिला नाम जसको, त्यहाँको पानी त अतिशय विषालु पनि थियो। थिए पाँचौं हजार जन त्यसमै नुहाउन पुगे, गएको देखेर द्रुततर अरू मानिस कुदे। चढाए बिन्ती यो जल त जहरिलो छ गुरुजी, कसैले छोएमा झटपट बिदा हुन्छ प्रभुजी। धनीले त्यो पानी विषमय भएको जब सुने, ठुलो सङ्ख्या चल्ला कसरी मनमा यो तब गुने। विचारे पानी यो अब सकल नै निर्विष गरौँ, समस्या पानीको जटिल यसरी झटपट हरौँ। यही सोची औलो पदकमलको धोइकन त्यो नदीमा हाल्दैमा सकल जल त्यो निर्मल भयो। जसै पानी सारा अमृतमय भो त्यही समयमा, सबै थाले पिउन प्रमुदित भई त्यही जल जहाँ। मनुष्य स्थानीय प्रबल विष त्यो अमृत हुँदा, भए सारा आश्चर्य चकित सबै निर्विष हुँदा। भनी लाखौँ धन्य स्तुति पनि गरे धेर जनले, भए बासिन्दा ते पुलकित अति स्वच्छ मनले। हजारौँ श्रीजीका पदकमलका सेवक बसे, उता राजालाई खबर दिन नै कम्मर कसे। पठाए सन्देशा नृपकन मौ आगमनको, मिल्यो राजालाई खबर प्रभुको सत सुखद जो। लडाईको सन्देह अफगन खासाथ नृपको थियो, बढ्दै आए नगर पडवारी पुगिसक्यो। अवस्था यस्तोमा प्रभु निकट पन्ना नगरमा गएनन् औडाके प्रभु कन मौ त्यो खबरमा। मौ आए श्रीजी नृपति बिनते स्वीकृत गरी, भयो डेरा उनको तिदुनी दरवाजा त्यस घरी। समाचारै पाए जब नृपतिले रात बिचमा, लिई अर्कै भेष प्रभु कन गरे दर्शन त्यहाँ। राजाले जब भोलिपल्ट दलली आएर देखे अहो, चर्चा ज्ञान अलौकिक प्रवचन प्राचुर्य बढ्दै थियो। हजारौं जन सुन्दथे वरिपरि, श्रीजी थिए माझमा। ब्रह्मानन्द विलासको रस बगी पिउँथे सबैले त्यहाँ। टाढैबाट त राम राम नृपले सङ्कोच मान्दै भने, जोडे हात गरी प्रणाम परनै राजा अलगै बसे। श्रीजीले तब खुब आदर गरी डाके नजिकै अनि आफ्नै छेउ बसाउँदै अलिकति हाँस्दा भए यो भनी, हे राजा पर भाग्दछौ किन तिमी, मेरा भयो जो अब। आयो उत्तर क्षत्रशाल नृपको श्रीराजलाई तब। हे स्वामी विजयाभिनन्द भनिनी श्री निष्कलङ्क प्रभु, एउटाका अतिरिक्त यो हृदयले मान्दैन अर्को गुरु। 12 वर्ष अगाडि स्वप्न बिचमा ती बुद्धकै छापको एउटा मोहर पासमा छ उनले आफै दिएको रपो। उनकै मात्र महु त्यसै दिन भए उनको मता सेवक, यो उद्गार गरेर मोहर त्यहाँ राखिदिए निर्धक। श्रीजीलाई थाहा थियो सब कुरा यो किन्तु राजाकन पुरा औ दृढ निष्कलङ्क प्रतिको विश्वास पार्नाकन। झिक्दै मोहर त्यसरी बहुत नै राखिदिए सामुमा, बोले औ विजयाभिनन्द प्रभुजी आए भनी जोशमा। बोले औ विजयाभिनन्द प्रभुजी आए भनी जोशमा। मन्दाक्रान्ता छन्द। प्यारा राजा अतिशय ठुलो यो छ सङ्कष्ट बेला, धेरै डाके सब हुन भनी धर्म रक्षार्थ भेला। आएनन् कोही नृपति न कुनै शक्ति आयो अगाडि, यो हो बेला कटिकसी लिने हैन पर्ने पछाडि। सम्राट पापी अतिशय भयो दुष्ट औरङ्गजेब, हिन्दू धर्मस्थलहरू सबै नष्ट पार्दैछ हेर। तोड्दै फोर्दै सकल प्रतिमा देवताका बिगार्यो, हात्तीद्वारा किचिपिची गरी ध्वस्त पार्यो निखार्यो। गाई औ ब्राह्मण जनहरू खुब काट्दैछ आज, हिन्दू नास्ने खलकसित छन् त्रस्त हिन्दू समाज। गाई औ ब्राह्मणहरू गिणी स्त्रीहरूको सतीत्व, लुट्छन् सारा यवनहरूले सिद्धियो ब्राह्मणत्व। लाए हिन्दू उपर जजिया तिर्न सक्दैन जो जो, मार्थे पापी उनीहरूकन प्राण निक्लेर जान्थ्यो। स्त्री औ बच्चा कति घर त्यजी बैरिए जङ्गलैमा, त्यस्तै कोही अति दुःख परी होमिए लौ नदीमा। भोकै प्यासै वन वन घुमी धर्म रक्षा निमित्त, हिँड्दैछन् ती कति लुकी लुकी प्राण रक्षा निमित्त। छुट्नै लाग्यो अब सकलको धर्म औ धैर्य सारा, ठुला क्षत्री चुप चुप रही हेर्दछन् यो पसारा। धर्म ग्रन्थ श्रुतिहरू सबै कुल्ची नष्ट गर्छ, बाँकी सिंहासन मुनि लगी ग्रन्थका माथि बस्छ। धेरै नास्यो उपनिषद औ मास्नलाई पुराण, खोज्दै पोल्दै अनि बदलीमा राख्छ उसको कुरान। यस्तो यो सङ्कटमय बुझी जाग्नु पर्ने छ बेला, तिम्रा आयो शिर उपरमा सर्वनाशी कुबेला। प्यारा राजा उठ अब छिटो धर्म रक्षार्थ जाग। आयो भारी तब शिर विषे भार यो थम्न लाग। धेरैलाई विविधसितले धर्म निम्ति गुहारे। धर्माचार्य प्रमुख जति छन् सर्वलाई पुकारे। विद्वान औ पण्डित सब थरी साधु ज्ञानी महन्त। सारालाई अति डुली डुली औ हरिद्वार मध्य। कोहीले नै न त सुनिलिए एउटा भाव सिंह। हाडा जागे तर गई गए धाम पारेर खिन्न। सारालाई अति डुली डुली औ हरिद्वार मध्य। कोहीले नै न त सुनिलिए एउटा भाव सिंह। हाडा जागे तर गई गए धाम पारेर खिन्न। यस्तो आयो स्थिति कि अब त वीर क्षेत्री भएमा। लड्नै पर्ने समय छ बडो धर्म रक्षा गरेमा। क्षेत्री हौ हे नृप अब तिमी क्षेत्रमा जाऊ लड्न। जित्ने नै छौ बड असिली भक्त उद्धार गर्न। तिम्रैद्वारा भरतभुविको हुन्छ रक्षा म ठान्छु। तिम्रैद्वारा दमन रिपुको हुन्छ पक्का म ठान्छु। तिम्रो मात्रै मुगल दलको शक्तिमा टिक्छ शक्ति। आत्मा तिम्रो सजग हुनको देखियो पूर्ण भक्ति। यस्तै नाना किसिमसितले वीरतापूर्ण बात श्रीजीबाट प्रफुटित भए धर्मका मर्म साथ। आत्मा जाग्यो तब नृपतिको नाथका प्रेरणाले। शङ्का भाग्यो अभय भरियो पूर्ण उत्तेजनाले। यी राजाले अघि पनि कयौँ शत्रुको नाश पारे। यिनका सामु मुग ठहरले धेर नै पल्ट हारे। श्रीजी जस्ता सतगुरु बिना किन्तु बाँकी रहेछ। 12 वर्षे व्रत पनि लिई जो प्रतीक्षा भएछ। खाँचो यस्ता परम गुरुको आज सौभाग्य पाई। पुरा भो त्यो अब नृपतिको गर्न चम्के लडाई। श्रीजीको जस्ता दृढ गुरु मिली लड्न चम्के नरेश। पूर्ण ब्रह्म प्रभु बुझिलिई गर्न रक्षा स्वदेश। साक्षात राज्जी प्रभु हुनुहुँदा फेरि चिन्ता र के को। राखे माथा पदकमलमा हातमा खड्ग मेरो। यस्तो वीर प्रबल नृपको नम्रतापूर्ण बात सुन्दा श्रीजी अति खुसी भए पूर्ण विश्वास साथ। बोले आशीर्वचन शिरमा हात राखेर नाथ। सौंपे आफ्नै असी अनि शिरो पान बैराई साथ। आशीर्वाद ग्रहण नृपले जो गरे नम्रताले। पश्चात अन्तःपुरतिर गई बात यो भन्न थाले। साक्षात ब्रह्म स्वरूप घरमा पाल्नु भएको छ रानी। हो सार्थक दर्शन गरी कति शङ्का नमानी। हो सार्थक दर्शन गरी कति शङ्का नमानी। शार्दूलविक्रीडित छन्द। राजाको यति बात देव कुँवरी सुन्दै भइन् हर्षित। आइन् दर्शन गर्न राजमहिषी ठुलो जमातैसित। पाई दर्शन नाथको मनमनै खुबै खुसी ती भइन्। साह्रै भई कृतकृत्य सार्थक बनी अन्तपुरैमा गइन्। आशीर्वाद लिएर वीर नृपति प्रस्थान गर्दा भए। सेना 8000 त्यो मुगलका यिनका हजारौं गए। क्षेत्रे 1000 मात्र सँगली 8000 प्रति। दौडे ती तरबारले समरमा लड्दा भएछन् अति। मुला झैँ गिडिए सयौं मुगलका सेना लडाई महा। भाग्यो अफगन खास सैन्य डरले ज्यानै लिए हातमा। ठुलो युद्ध भई गयो विजय नै श्री क्षत्रजीको जब। फर्के युद्ध समाप्ति साथ महुमा ती वीर क्षेत्री शव। श्रीजीका पद पद्ममा नृपतिले झुकी प्रणामै गरे। के के भो रणभूमिमा सकल त्यो पुरा बयानै गरे। जो जो शूर र वीर सैनिक थिए सबले प्रशंसा गरे। श्रीजीको अति हर्षले घर घरे दीपावली नै गरे। सेवामा तब छत्रसाल नृपले रानीली साथमा आए प्रभु पास अर्पण गरे सर्वस्व नै नाथमा। श्रीजीबाट लिएर तारतम नै सारा भए दीक्षित। राजामा अनित स्वधाम घरको आनन्द लीला कथा। चर्चा ज्ञान अलौकिक श्रवणले आयो विरक्तै दशा। सम्झाए तरनाथले नृपतिमा सेवा ठुलो धर्मको। सेवा धर्म महत्त्वपूर्ण छ भनी माहात्म्य सद्धर्मको। अर्ते खुब गरी विरक्तिपट्टिको त्यो मोह तोडे जब। कर्तव्यप्रति छत्रसाल नृपको लाग्यो चिदात्मा तब। राजा भइकन देश धर्म जनको रक्षा र सेवा गरी बस्ने ज्ञान भयो गयो भ्रम सबै वैराग्यको राम्ररी। बस्ने ज्ञान भयो गयो भ्रम सबै वैराग्यको राम्ररी।